प्रकृति र विश्व संरक्षणको लागि वेदले भनेको छ, ओम द्यौः शान्ति, पृथ्वी शान्ति, वनस्पतयः शान्ति, विश्वदेव शान्ति। त यो सम्पूर्ण जगतको शान्तिको निम्ति हामीले यस प्रकृति जगतलाई सम्वर्धन र संरक्षण गर्नु नितान्त आवश्यक छ। आज भौतिक संसारको विकासको क्षेत्रलाई लिएर आज जति विकास भइरहेका छन्, तर यस विकासतर्फ हाम्रो धरातलमा विभिन्न प्रकारका नकारात्मक पक्षहरू पनि देखा पर्दै आएका छन्। यसमा यस्ता विविध पदार्थहरू छन्, जुन पदार्थहरूको व्यापक प्रयोगले हाम्रो भविष्य धराशायी अवस्थामा पुगिसकेको छ। यस्ता पदार्थमध्येको एउटा हो प्लास्टिक। प्लास्टिकको प्रयोगले आज विश्व ब्रह्माण्डमा कस्तो प्रकारको स्थिति सृजना भएको छ, यो तपाईँ हामी अगाडि यथावत छ र यसलाई हामीले नियन्त्रण गरेनौँ भने भोलि कस्तो स्थिति सृजना हुन सक्छ, यो अति नै दयनीय अवस्था छ। यसतर्फ सिक्किम सरकारले अघिबाटै कडाभन्दा कडा एउटा अधिसूचना जारी गरेर सिक्किममा सिङ्गल युज प्लास्टिकको प्रतिबन्ध लगाइसकेको छ। त सिङ्गल युज प्लास्टिक भनेको के हो, किन प्रतिबन्ध लगाइयो, यसका निम्ति के कस्ता प्रकारका कानुनी प्रावधानहरू राखेर यो कार्यक्रम अघि बढाइएको छ, यसमा नागरिकहरू कतिको सजग र सचेत हुनुपर्ने आवश्यकता छ, सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। आज हामीसित दुईजना व्यक्तित्वहरूलाई सम्बन्धित विषयमा चर्चाको निम्ति हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। हामीसित हुनुहुन्छ डाक्टर गोपाल प्रधानज्यू, जो मेम्बर सेक्रेटरी हुनुहुन्छ स्टेट पोल्युसन कन्ट्रोल बोर्ड सिक्किमबाट। हजुरलाई स्वागत, नमस्कार।
नमस्कार।
यसरी नै आज हामीसित हुनुहुन्छ श्री हेमकुमार छेत्री, जो कमिसनर हुनुहुन्छ गान्तोक म्युनिसिपल कर्पोरेसनबाट। तपाईँलाई स्वागत छ। विशेष गोपाल सर, हजुरबाटै कार्यक्रम सुरु गर्छु। सिङ्गल युज प्लास्टिक के हो त?
मजाको विषय। सिङ्गल युज प्लास्टिक भन्नाले जुनै पनि प्लास्टिकलाई हामीले एकल प्रयोगमा युज गरिसकेपछि यसलाई फ्याँक्ने गर्छौँ। अब सिङ्गल युज प्लास्टिकलाई चाहिँ आज किन फ्याँक्नु पर्यो र आज किन बन्द गर्नु पर्यो, यसमा पनि हामीले जानकारी, हाम्रो माने जनसाधारणमा जानकारी हुनु अलिकति अति नै जरुरी छ। तपाईँको सिङ्गल युज प्लास्टिकलाई आज हामीले हेर्नु हो भने आज विश्वमा जति पनि प्लास्टिक्स तपाईँको युज हुँदैछ, त्यसमा लगभग एक तिहाई, 33% अफ the जति पनि प्लास्टिक गार्बेज निस्किँदैछ, त्यसमा चाहिँ सिङ्गल युज प्लास्टिकको माने युज हुँदैछ र यो निस्किँदैछ गार्बेजमा। र सिङ्गल युज प्लास्टिक भन्नाले हामी के बुझ्छौँ भने यसको प्रयोग एक खेप चाहिँ भएपछि यसलाई फ्याँकिने गर्छ र फ्याँकिसकेपछि जब यो एउटा हाम्रो धरतीमा चाहिँ एकुमुलेट भएर जम्मा भएर बस्छ, त्यति बेला चाहिँ यो चाहिँ हाम्रो प्राकृतिक जति पनि असरहरू छ, जस्तै सन रेज भयो, हावा भयो, पानी भयो, योसँग रियाक्ट भएर चाहिँ यो चाहिँ माइक्रोप्लास्टिकमा चाहिँ परिणत हुने गर्छ।
अच्छा।
यो माइक्रोप्लास्टिकमा जब परिणत भएपछि चाहिँ यसले चाहिँ हाम्रो फलफुल र हाम्रो सागसब्जी चाहिँ माटोबाट चाहिँ जब पानी यसलाई चाहिन्छ, त्यसै बेला चुसेर यसले चाहिँ त्यो फलफुलमा आउँछ र जब हामी यो फलफुललाई सेवन गर्छौँ, त्यो हामी मानव शरीरमा गएर चाहिँ यसले चाहिँ हामीलाई एउटा ठुलो हेल्थ प्रब्लम गर्ने हुन्छ।
अच्छा।
त्यस्तै प्रकारले जब प्लास्टिक्सलाई तपाईँले चारैतिर यसरी छोडिदिनु भयो भने त्यसलाई हामीले कसरी चाहिँ अब त्यसको राम्रो प्रकारले डिस्पोजल गर्नुमा पनि समस्या चाहिँ किन हुँदैछ भने यो पातलो हुन्छ, धेरै सङ्ख्यामा हुन्छ। यसलाई गर्नुपर्ने चाहिँ एक्चुअली प्लास्टिक वेस्ट म्यानेजमेन्ट रुलको हिसाबमा चाहिँ यसलाई चाहिँ कलेक्ट गरेर रिसाइकल गर्नुपर्ने हो। तर यो सानो सानो भएकोले, पातलो पातलो भएकोले गर्दाखेरि यसलाई हामीले जम्मा गर्नु र यसलाई रिसाइकल गर्नुमा चाहिँ अति ठुलो समस्या भएकोले गर्दा आजको दिनमा चाहिँ सरकारलाई सोच्न कर लाग्यो कि अब यसलाई चाहिँ हामीले बन्दै गर्नुपर्ने रहेछ। र किन बन्द गर्नुपर्ने रहेछ भन्दाखेरि अर्कोपट्टिबाट हेर्नुभयो भने यसको अल्टरनेटिभ्स पनि एभाइलेबल छ तपाईँको।
अच्छा, अच्छा।
अल्टरनेटिभ्स पनि एभाइलेबल भएकोले गर्दाखेरि यो चाहिँ एउटा प्रायः जस्तो लग्जरी वेस्टमा युज गर्ने हुने गर्दा चाहिँ यसलाई हामीले अल्टरनेटिभ्स हाम्रोमा छ र यसलाई गर्नुपर्छ भनेर चाहिँ यो एउटा प्रतिबन्धित भएको। अर्को कुरो तपाईँले यसमा यति यो पनि हेर्नुपर्छ कि जब यो सिङ्गल युज प्लास्टिक चाहिँ चारैतिर छरिन्छ, यसको नाना प्रकारको कलर सलर यो भयो, साइजहरू देख्दाखेरि यसले चाहिँ एउटा तपाईँको प्रकृतिमा एउटा एस्थेटिक पोल्युसन भन्ने पनि गराउँछ।
अच्छा।
एस्थेटिक पोल्युसन आजको दिनमा चाहिँ बुझ्नु पर्छ हामीले कि जब यो प्लास्टिकहरू कुनै एउटा जग्गामा फ्याँकिएको भेट्यो भने यसले हाम्रो आँखालाई एट्र्याक्ट गर्ने गर्छ र यसले त्यो पर्टिकुलर सिनारियोमा, पर्टिकुलर इन्भाइरोमेन्टमा चाहिँ तपाईँको एक प्रकारको देख्नुमा नराम्रो भयो। र अब यसलाई जलाउँ त यहाँबाट यसले के हुन्छ माने कार्सिनोजेनिक ग्यासेस निस्किन्छ भन्छ, जसलाई हामीले डायोक्सिन्स एन्ड फ्युरोन्स भन्ने हुन्छ, त्यसले हामीलाई असर गर्छ। यदि यसलाई छोडिदिउँ भने त यसले पानीमा गएर हाम्रो मुहानहरू भयो, नाला झोराहरू बन्द गरेर त्यहाँनिर पानीको कोर्स डाइभर्ट गर्छ र धरतीमै यसैले छोडिदियो भने यो पनि माइक्रोप्लास्टिकमा कन्भर्ट भएर यसले हाम्रो यो उब्जनीहरूबाट पनि हामीलाई असर पार्ने हुँदाखेरि आजको दिनमा यो सबै चिजलाई देखेर चाहिँ सिङ्गल युज प्लास्टिकलाई चाहिँ फेज आउट गरिँदैछ। फेज आउट भन्ने कुरोलाई हामीले एकदमै ज्यादा ध्यान दिनुपर्छ। फेजिङ आउट भनेको चाहिँ एकै रातमा यो सबै कुरो बन्द गर्नु सकिँदैन र जुन जुन कुरोलाई चाहिँ हामीले अल्टरनेटिभ माध्यमबाट चाहिँ यसको पूर्ति गर्नु सक्छ त्यो माध्यमलाई युज गर्दै गर्दै यसको बिस्तारो बिस्तारो गरेर यसलाई गरिन्छ, अति लगाइँदै।
र त्यसलाई प्रतिबन्ध लगाउँदै जान सकिन्छ।
हजुर, त्यो।
हजुर, हेमकुमार सरबाट जानकारी लिउँ अघि। विशेष गरेर अब अहिले हाम्रो राज्य सिक्किममा हो कि जुन यो प्लास्टिकको बोतलभित्र जुन पानीलाई प्याक्ट गरिएको छ होइन, यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ होइन, र यसको निम्ति अब नागरिक समाजहरूले पनि बुझ्नुपर्ने आवश्यकता छ कि यसलाई यो त सहर बजारमा छैन भने अब यसको वैकल्पिक रूपमा चाहिँ के को प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने सन्दर्भ आज उठान भएको छ। यसको लागि रेस्पोन्सिबिलिटीमाथि पनि हामी कुरा गरौँ न।
यसमा म तपाईँलाई यही भन्न चाहन्छु, अब सरकारले कुनै पनि निर्णय लिँदाखेरि जनहितमा धेरै कुरा सोचेर नै निर्णय लिएको हुन्छ र सिक्किम सरकारले जुन प्रकारले अहिले यो प्याकेज वाटर, बोतल वाटरमा उहाँहरूले प्रतिबन्ध लगाएको छ, यसलाई धेरै सोचेर नै गरेको छौँ। र अब यसमा म के भन्न चाहन्छु भने पानी त जरुरी छ, तर बोतलको पानी जुन अब तपाईँले हामी हेर्नु, यो बोतलको पानी आएको कति वर्ष भयो, त्यसको अगाडि पनि त पानी त पिउँथ्यौँ, तर यो बोतलको पानी चाहिँ एउटा हाम्रो लागि लग्जरी हो नि, हामी घरबाट निक्लिँदाखेरि हतारमा ए बजारमा पाइहाल्छ भनेर हामी बोक्दैनौँ।
ज्यू, पक्का।
तर अब सरकारले प्रतिबन्ध लगाइसकेपछि अब हाम्रो एउटा दायित्व हुन्छ, किन लगायो त प्रतिबन्ध भन्दाखेरि अब इन्भाइरोमेन्टलाई सबै कुरालाई हेरेर गरेको छ र पानी चाहिन्छ भने हामीले पहिलाकै पुरानै आदतलाई घरबाटै बोकेर ल्याउँ, किनभने प्लास्टिकको अरू बोतल पनि त पाइन्छ जसलाई चाहिँ हामी बारम्बार युज गर्न सक्छौँ, मल्टियुज।
अच्छा,
तपाईँले देख्नु भएको होला बजारतिर मोटो खालको प्लास्टिकको टप्परवेयरको बोतलहरू आउँछ, थर्मस आउँछ, पहिला हामी थर्मस भन्थ्यौँ, त्यहाँदेखि हाम्रो यो टम्बलरमा पानी बोकेर पनि हामीले खाएको।
पक्का।
र म चाहिँ यही आह्वान गर्न चाहन्छु कि तपाईँलाई पानीको जरुरत छ भने घरबाटै लिएर आउँ, उमालेर बोकौँ र कति जान्छ दिनभरिमा हामी कति पानी पिउँछौँ र एक बोतल एउटा थर्मस पानी त हामी बोक्न सक्छौँ। र यो चाहिँ एउटा मलाई लाग्छ यो बोतलको पानी चाहिँ लग्जरी थियो, सरकारले बन्द गर्नुभयो, राम्रो हितको लागि बन्द गर्नुभयो र सरकारको निर्णयलाई हामीले समर्थन जनाउनुलाई यो कुरालाई अब यसलाई अल्टरनेटिभको रूपमा म कहीँ जाँदैछु, मलाई बाटोमा पानीको जरुरत छ भने म घरबाटै बोकेर हिँड्नु।
अच्छा,
यो सुरु सुरुमा हामीलाई एक दुई दिन साह्रो पर्ला आदत, किनभने हाम्रो बानी बिग्रेको छ नि, आदत छैन, किनभने बजारमा पाइहालिन्छ भनेर त्यो एउटा आदत बिग्रेको छ।
साह्रो पर्ला, कठिनाइ होला, आदत नहोला।
तर अब बजारमा पाइँदैन भनेर थाहा भइसकेपछि मेरो एउटा दायित्व हो नि, मलाई पानी चाहिन्छ, म घरबाटै बोकेर उमालेको मेरो जरुरतको हिसाबले यो पानी एउटा यस्तो हुन्छ नि, बजारको पानी त तपाईँलाई डाउट पनि हुन्छ कहिलेदेखिको प्याकेजिङ, आफ्नो घरमा आफूले उमालेर बोकेको पानी त निर्धक्कसँग पिउन पनि सकिन्छ नि। त्यसले गर्दाखेरि म चाहिँ यही भन्न चाहन्छु कि यो लग्जरी थियो, अब लग्जरी एउटा समयअनुसार हामीले यसलाई हटाउने जरुरत परेको छ, यसलाई सरकारले निर्णय लिएअनुसार हटेर जाँदैछ। त्यो मुताबिक हाम्रो पनि एउटा नागरिकहरूको पनि दायित्व हुन्छ र सरकारलाई कसरी समर्थन गर्ने भन्दा त अल्टरनेटिभ। अब तपाईँले हेर्नुहोस् धेरैवटा राज्यमा बाँसको बोतल बनिँदैछ, अरू अरू निक्लिँदैछ नि, त्यसलाई हामीले प्रयोगमा ल्याएर यो बिस्तारो बिस्तारै हुनसक्छ एक दुई महिना हामीलाई अप्ठ्यारो लाग्ला, किनभने हामी एउटा कम्फर्टेबल यसमा बस्दै थियौँ, सर्दाखेरि एक दुई दिन बोक्ने बानी नहोला, तर जरुरत परेपछि यो बानी पनि बसिहाल्छ र यसरी यो हामीले गर्नै पर्छ र यो सबैको हितको लागि हो।
अच्छा, हजुर, विरोध गर्न सजिलो छ गोपाल सर, तर कुनै पनि कार्यक्रमलाई क्रियान्वयन गर्नु त्यति सजिलो छैन। सरकारले यसलाई एउटा सकारात्मक सोच लिएर अगाडि बढेको कार्यक्रम हामीले मान्नै पर्छ, किनकि यो हाम्रो निम्ति मात्र होइन, भावी सन्तानको लागि नै आजदेखि यो कार्यक्रम सुरु गरिएन भने भोलि यसको लागि खतरा स्थिति जन्मिन सक्छ होइन। तरै पनि अहिले विरोधका कुराहरू के आउँछ भने गान्तोकमा यसको विकल्प पानी त निस्कियो अर्को बोतलमा, तर त्यो बोतलसँगै किन्दा 30 रुपियाँ बोतलसँगै किन्नुपर्ने, नत्र भने 20 रुपियाँ बोतल छोडिदिनु पर्ने, यो त भएन नि भन्ने कुराहरू एक पक्ष मान्छे नागरिकले गर्छन्। त सरकारको पक्षबाट पानीको उपलब्धतामाथि कुनै नयाँ कार्यक्रम छ सर अरू?
यसलाई हामीले दुईपट्टिबाट, दुई पक्षबाट हेरौँ। नम्बर वानमा चाहिँ अब यो पानीको प्लास्टिक बोतल जुन चाहिँ हामीले ब्यान भएको छ, त्यो किन ब्यान हुनु पर्यो त?
ज्यू।
अब भारत सरकारले इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 1986 को तहत चाहिँ प्लास्टिक वेस्ट म्यानेजमेन्ट रुल भनेर बनाएको थियो।
ज्यू।
त्यो रुलमा एउटा यस्तो प्रावधान छ कि जसले पनि यस्तो खालको प्याकेज ड्रिङ्किङ वाटरको लागि बोटल्सहरू बनाउँछ, उहाँहरूले चाहिँ आफ्नो ब्रान्डमा निस्केको चिजलाई चाहिँ उहाँहरूको एउटा कार्यक्रम हुन्छ, एक्सटेन्डेड प्रड्युसर्स रेस्पोन्सिबिलिटी भन्ने।
अच्छा।
त्यो एक्सटेन्डेड प्रड्युसर्स रेस्पोन्सिबिलिटीको माध्यमबाट चाहिँ उहाँले कुनै एउटा सङ्घ संस्थानलाई चाहिँ जिम्मेवारी दिनु पर्यो कि यो मेरो जुन चाहिँ ब्रान्डको पानीको बोतल बजारमा निस्केको छ, यसलाई चाहिँ कलेक्ट गरेर चाहिँ रिसाइकल गर्नुपर्छ भन्ने उहाँहरूको एउटा काम थियो त, माने यो उहाँहरूलाई एउटा रेस्पोन्सिबिलिटी थियो।
अच्छा।
त्यो एउटा रेस्पोन्सिबिलिटी फुलफिल भएन नम्बर वानमा। र अर्कोपट्टिबाट हेर्नुभयो भने तपाईँले आज जुन चाहिँ प्लास्टिकको बोतलको पानी ब्यान भयो, तपाईँको ब्यान भएको बादमा आज हाम्रोमा रङ्पोमा भयो, सिङताम गान्तोकतिर हाम्रोमा त्यो के भन्छ वाटर भेन्डिङ मेसिन्सहरू पनि लागिसकेको छ।
अच्छा, बहुत राम्रो।
अरू कुनै पनि समयमा कोही मानिसलाई यदि पानीको जरुरत भयो भने उहाँले आफ्नो बोतलमा गएर त्यो एउटा प्युरिफाइड पानी लिएर उहाँले सेवन गरेर आफ्नो तिर्खा मेटाउनु पनि सक्नुहुन्छ नि।
अच्छा,
त्यो खालको प्रावधानहरू पनि सरकारले अलरेडी गरिसकेको छ, जिल्लामा हुँदैछ।
यो सबै जिल्लामा लाग्छ?
मैले हिजो मात्रै थाहा पाएअनुसार हिजो अ डे फर मदर अर्थको यो जुन चाहिँ कार्यक्रममा गेजिङमा पनि मेसिन लागेको हामीले सुन्न पायौँ। र यो अर्को कुरो तपाईँले हेर्नु कसरी पर्छ भने जति पनि यो प्लास्टिक्सको आइटमहरू बनिन्छ, यो आइटम चाहिँ तपाईँको एउटा पेट्रोलियम प्रडक्टबाट बनिन्छ। पेट्रोलियम प्रडक्टको चाहिँ हाम्रो संसारमा एउटा फाइनाइट एभाइलेबिलिटी भनेको चाहिँ एउटा सर्टन मात्रासम्म मात्रै हामीलाई त्यो के भन्छ नेचुरल रिसोर्स एभाइलेबल छ। त्यो बादमा चाहिँ यो नेचुरल रिसोर्सेस चाहिँ तपाईँको पाइँदैन।
अच्छा।
त्यसले गर्दाखेरि यदि त्यो सकिहाल्यो भने चाहिँ हामी के गर्ने? यदि अब यसलाई हामीले 20 साल मात्रै चलाउने हो न 100 सालसम्म चलाउने। र आजको दिनमा यस्तो खालको ब्यान्डले हामीलाई यो जुन चाहिँ प्राकृतिक हाम्रो सम्पदाहरू छ यसलाई पनि लामो समयसम्म एउटा सस्टेनेबल युटिलाइजेसनको लागि पनि काम गर्दैछ।
अच्छा।
र अर्को कुरो हाम्रो कमिसनर साहबले भन्नुभएको जस्तो कुनै पनि कार्य सरकारले गर्दाखेरि पोलिसी लिँदाखेरि चाहिँ एउटा नेसनल हित र तपाईँको एउटा ह्युमेनिटीको दुइटै सोचेर गरेको हुन्छ।
अच्छा।
र यो कार्यक्रमलाई चाहिँ हामी सबैले मलाई लाग्छ एन्करेज गर्नुपर्छ र हामी सबै यसमा भागीदारी पनि हुनुपर्छ।
अच्छा।
भागीदारी किन हुनुपर्छ भनेर म के भन्छु भने भारतको संविधानको अनुच्छेद 51AG of the Constitution of India चाहिँ के भन्छ भने it is the responsibility of the citizen of this country कि उहाँले चाहिँ पर्यावरणमा आफ्नो वन जङ्गल भयो, आफ्नो वाइल्ड लाइफहरूलाई चाहिँ कसरी बचाउने र पर्यावरणको संरक्षण कसरी गर्ने त्यो आफ्नो आफ्नो एउटा रेस्पोन्सिबिलिटी तोकिएको छ।
अच्छा।
त्यो रेस्पोन्सिबिलिटी अनुसार पनि हामीले यो कार्यक्रमलाई स्वागत गरौँ र यसलाई जुन सरकारको पोलिसीलाई हामीले रेस्पेक्ट गर्दै अब उपरान्त यसको अल्टरनेटिभ्सहरू हाम्रो कमिसनर साहबले भन्नुभएको जस्तो त्यसलाई हामी प्रयोगमा ल्याउँ, त्यसको लामो समयसम्म एउटा युटिलाइजेसन हुन्छ।
अच्छा।
तपाईँको
कमिसनर साहब, हजुरबाट विशेष कुरा लिउँ कि सिक्किमको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा प्लास्टिकको समस्याले कस्तो प्रकारको परिणाम जन्माउँदैछ त सिक्किममा?
प्लास्टिक हेर्नुहोस्, अब अघि हाम्रो डाक्टर साहबले भनिहाल्नुभयो, अब पहिला पानीकै बोतलको कुरा गरौँ।
ज्यू।
पानीको बोतल किन त ब्यान्ड भयो भन्दाखेरि म एउटा म्युनिसिपल कर्पोरेसनको नजरबाट म तपाईँलाई राख्न चाहन्छु। हामी कति गैर जिम्मेदार छौँ। अब तपाईँले पानी पिएपछि त्यो बोतल खाली भएपछि मलाई लाग्छ हामी कसैले पनि त्यसलाई कहाँ फ्याँक्नुपर्ने त्यो जिम्मेवारी हामी लिँदैनौँ, खायो जहाँ यताउति हेऱ्यो फ्याँक्छौँ। र गान्तोकमा तपाईँले हेर्नुभयो भने यो पानीको सिजन सुरु हुने बित्तिकै झोडा नालाबाट पानीहरू सडकतिर बग्छ, कसैको घरमा पसिरहेको हुन्छ। र हामीले नगर निगममा त्यहाँनिर हाम्रो लेबरहरू गएर सफा गर्दाखेरि चाहिँ कल्प्रिट चाहिँ यो प्लास्टिकको बोतलहरू नै भेट्छौँ। यसले ड्रेनमा गएर त्यहाँ गएर ब्लक भइरहेको हुन्छ, त्यहाँ झोडामा गएर त्यो झोडाको यो बन्द भइरहेको हुन्छ। त्यसो गर्दाखेरि एउटा थ्रेट पनि भयो, त्यो इन्भाइरोमेन्ट मात्रै होइन, एउटा यो ह्युमन लाइफलाई पनि थ्रेट भयो नि त। राति सुतिरहेको बेलामा तपाईँको खोल्सा बन्द भएर तपाईँको घरभित्र पस्यो भने त नोक्सानी त हुन्छ।
पक्का।
त्यसले गर्दा यो अलिकति हामी नै अब मान्छे, मैले भनिहालेको छु अघि नै, एउटा यो लग्जरियस लाइफ बस्ने बानी हुँदा हामीले हाम्रो हक त खोज्यौँ, तर हाम्रो जुन हाम्रो उत्तरदायित्व हामीले निभाएनौँ र सरकारलाई यो गर्नु कर लाग्यो।
उत्तरदायित्व, उत्तरदायित्व
र अर्को कुरो म के भन्न चाहन्छु भने प्लास्टिक जुन प्रकार अब सिङ्गल युज प्लास्टिककै कुरा गर्नु भने प्लास्टिक सबै त सरकारले बन्द गरेको छैन, प्रतिबन्ध लगाएको छैन।
छैन।
र सिङ्गल युज प्लास्टिक र यो बोतलमा किन बन्द हुँदैछ भने यो चाहिँ तल हाम्रो जुन ल्यान्डफिल छ, जहाँ हाम्रो तल मैला फ्याँक्ने ठाउँ छ, त्यहाँ गएर यो त्यसै बसिरहेको छ।
अच्छा
यसको कमर्सियल भ्यालु केही पनि हुँदैन सिङ्गल युज प्लास्टिकको। अरू जुन तपाईँले मोटो मोटो यो तपाईँको त्यो तेलको जारहरू हेर्नुभयो भने यसमा चाहिँ त्यहाँ हाम्रो थुप्रो त्यहाँनिर ऱ्याक पिकर्सहरू भन्छौँ हामी, त्यो स्क्रैप डिलरहरू, उनीहरूले यो सबै त्यहाँबाट निकालेर यसलाई भेला गरेर उनीहरूले उहाँहरूले हाम्रो राज्यदेखि बाहिर लगेर उनीहरूलाई बेच्छ। अरूको मोटो प्लास्टिकको चाहिँ कमर्सियल भ्यालु हुन्छ, किनभने तपाईँले अलिकति भेला पार्नुभयो भने पनि त्यसको 20 देखि लिएर 24 रुपियाँसम्म किलो पर किलो बिक्री हुन्छ।
अच्छा,
तर यो सिङ्गल युज प्लास्टिक चाहिँ तपाईँले एउटा डल्लै ट्रक नै थुपार्नु भयो भने पनि वेट कति आउँदैन,
बिक्री हुँदैन, वेट कति आउँदैन,
वेट कति
बिक्री हुन्छ तर वेट कतिमा आउँदैन, त्यो 5 किलो होला, एक ट्रक 5 किलो मानिलिउँ 5 किलो नै होला, र अब 20 रुपियाँ बेच्दा तपाईँको 100 रुपियाँ मात्रै आयो।
तर वेट कति आउँदैन।
गर्दा त्यो जसले भेला गर्छ उसको हाजिरी पनि उठेन, त्यो गाडी भाडा त छोडियो, र यसको कमर्सियल भ्यालु पनि छैन र त्यो चाहिँ रहेर तिनै कुहिरहन्छ।
अच्छा,
त्यसले गर्दाखेरि एक त त्यो प्रब्लम हो, त्यो त्यहाँ भेला भइबस्दाखेरि चाहिँ अब इन्भाइरोमेन्ट अघि डाक्टर साहबले भनिहाल्नु, यसको नकारात्मक प्रभाव के छ त? त्यो कुने पनि होइन, त्यो कहीँ जाने पनि होइन, त्यो स्क्रैप डिलरले लाने पनि होइन, र त्यो भेला हुँदा हुँदै त्यो सँगै अरू गएको मैलाहरू त कुन्छ कति, तर त्यो हुँदाखेरि अहिले हाम्रो स्थिति यस्तो हुँदैछ कि प्लास्टिकै पहाड होला जस्तो भइसक्यो।
होइन। अच्छा
र यो अहिले पनि हामीले सचेत भएर यसमाथि कारवाही गरेन भने हाम्रो भावी पिँढीले हामीलाई सराप्छन्, किन हाम्रो खोला नजिक छ, अब प्लेन्सहरूमा ठुल्ठुलो हुन्छ, तर हाम्रो पहाडमा चाहिँ स्पेसल्ली म पहाडको कुरा गर्दाखेरि चाहिँ अब पल्युसन कन्ट्रोल बोर्डको त्यो नर्म्स अनुसार चाहिँ ल्यान्डफिल साइटहरू खोलादेखि टाढा, गाउँ बस्तीदेखि अलिक टाढा हुनुपर्छ।
अच्छा
हाम्रोमा त्यस्तो जमिन छँदै छैन, जति जमिन छ हामीले त्यसलाई एउटा प्रोपरली चलाउनु पर्ने हुन्छ।
अच्छा,
र आजको स्थितिमा अब यो प्लास्टिक गएर त्यहाँ थुप्रिसकेर त्यो मार्तमको जुन छ त्यो 2025 2026सम्मलाई हुन्छ भनेर सरकारले बनाएको थियो, तर अहिलेको हालमा हेर्नुभयो भने त्यो अहिले नै भरिसकेको सम्भव छैन, त्यो भरिसकेको छ।
सम्भव छैन।
र यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ वार्निङ बेल बजिसकेको छ।
अच्छा
हामीले आजै नै हाम्रो यो जीवनशैलीहरूमा अलिकति यसमा चेन्जेस ल्याएनौँ भने चाहिँ भोलिको दिनमा हामीलाई एकदमै ठुलो यसको एफेक्ट हुनेछ। त्यहाँको मैला गएर खोलामा पस्छ, त्यो खोला त्यहाँदेखि उँधो पनि त हेबिटेसन मान्छेहरू बस्नुहुन्छ, उहाँले त्यो खोलाको पानी प्रयोग गर्नुहुन्छ, माछा मारेर खान्छ मान्छेले, त्यसको नकारात्मक प्रभाव धेरै छ नि। त्यसले गर्दा यो प्लास्टिकलाई चाहिँ अब कसरी हुन्छ, अब यो मलाई चाहिँ लाग्छ यो नेसेसिटी त होइन, किनभने आजदेखि हामी 15-20 वर्ष अगाडि जाउँ न, गाउँ बस्तीमा बिहातिर पूजातिर टपरा चल्थ्यो, पातको टपरा चल्थ्यो, सबैले खाइरहन्थ्यो। तर अब हाम्रै सजिलोको लागि हामीले नै प्लास्टिक ल्यायौँ, प्लास्टिकको चमच ल्यायौँ, हातले खाँदा पनि हुन्थ्यो, नभए स्टिलकै चलाउँदा त्यसले चलाएर धोएर चलाउँदा पनि हुन्थ्यो। तर हामीले हाम्रै सजिलोको लागि प्लास्टिकको प्लेटहरू सबै ल्यायौँ। तर अब यो बन्द गर्दाखेरि बिहा बन्द हुने, कसैको पूजा त रोकिँदैन नि।
अच्छा
अब यसलाई बन्द गरेर फेरि हामी पुरानैमै जाउँ न त, प्लास्टिक बन्द गरेर टपरा ल्याउँ, पातको ठुल्ठुलो पातको टपरा ल्यायौँ, परम्परा एउटा हाम्रो परम्परा पनि रहन्छ र प्लास्टिक नभइकन हुँदै हुँदैन भन्ने त छैन नि।
अच्छा, एउटा परम्परा पनि बाँच्यो, प्रकृतिको संरक्षण पनि हुने भयो,
प्रकृतिको संरक्षण हाम्रोमा यो त रिसोर्स त छँदैछ नि।
छँदैछ नि,
बरको अब तपाईँले बस्तीतिर जानुभयो भने नेभाराको पात, बरको पात, बडरको पात अझै पनि चलिरहेको छ, दुना टपरा भन्ने चलन छँदैछ।
बरको पात।
चलेको छ।
तर यसलाई प्लास्टिकले चाहिँ हामीलाई अलिकति बानी बिगारेको थियो नि। र अब यो मलाई लाग्छ यो एकदमै करेक्ट टाइम हो, हामीले यसलाई पन्साएर चाहिँ हाम्रो पुरानो जुन हाम्रो पुर्खाहरूले सुरु गरेको परम्परा त्यसलाई नै राख्नु जस्तो लाग्छ।
अच्छा डाक्टर साहब, विशेष गरेर जुन यो प्लास्टिकलाई ब्यान्ड गरिएको छ, लाई सिस्ट गरिसकेपछि तपाईँले सिस्ट गर्नुहुन्छ भोलिको दिनमा, जफ्त गर्नुहुन्छ, त यसलाई के गर्ने त?
हजुर हजुर हजुर। हामीले त्यो सिजर गर्नुभन्दा अगाडि चाहिँ एउटा के कुरा बुझ्नुपर्छ भने आजको दिनमा चाहिँ जुन कुरो सिज हुँदैछ त्यो सिज हुने कुरामा चाहिँ खालि 19वटा आइटम मात्रै छ।
अच्छा
19वटा आइटमलाई चाहिँ भारत सरकारले आइडेन्टिफाई गरेर नोटिफाई गरेको छ कि यो चिजहरू मात्रै, जस्तै कान कोट्याउने उयो भयो, काँटा चम्ची प्लास्टिकको भयो, त्यसको बादमा यो के भन्छ थर्मोकोलको डेकोरेसन गर्ने आइटम्सहरू भयो, त्यहाँदेखि 75 माइक्रोन्स एन्ड मुनिको त्यो उयो चिजबिजहरू भयो, यस्तो जस्तै बेलुनको त्यो उयो भयो, आइसक्रिमको डन्ठा भयो, चक्लेट त्यो क्यान्डीको डन्ठाहरू भयो, यो कुरोको त अल्टरनेटिभ छ नि।
अच्छा
तर अब आजको दिनमा चाहिँ हामीले जुन भारत सरकारको निर्देश अनुसार चाहिँ 1 तारिक जुलाई 2022 देखि चाहिँ यो चाहिँ बजारमा माने एभाइलेबल हुनु भएन र एभाइलेबल मात्रै नभएर यसको चाहिँ म्यानुफ्याक्चरिङ भयो, डिस्ट्रिब्युसन भयो, सेल भयो र युज भयो, यो चारवटा जुन चाहिँ शब्द छ तपाईँको, यो शब्द सबै चाहिँ त्यहाँ तपाईँ प्रतिबन्धित शब्दमा आयो, म्यानुफ्याक्चर पनि बन्द भयो। र भारत सरकारले यतिसम्म एउटा निर्देश दिएको छ कि जुनै पनि यो पेट्रोलियम रिफाइनरी माने इन्डस्ट्रिजहरू हुन्छ, उहाँहरूलाई पनि एउटा निर्देश अलरेडी जारी भइसकेको छ कि अब अगाडि चाहिँ तपाईँले यस्तो खालको वस्तु यदि कसैले निर्माण गर्नु चाहन्छ भने चाहिँ तपाईँले उनीहरूलाई चाहिँ यो रिसोर्स दिनु भएन, र मेटेरियलै दिनु भएन।
अच्छा। अच्छा।
र उसले अन्डरटेकिङ यदि उहाँकोबाट लगेर जान्छ भने चाहिँ अन्डरटेकिङ पनि दिनुभयो, म तपाईँकोबाट जुन चाहिँ पेट्रोलियम प्रडक्ट लगेर जाँदैछु यो चाहिँ म यो वस्तु चाहिँ बनाउँदिनँ भनेर अन्डरटेकिङ गर्नुपर्छ।
अच्छा।
र 1 तारिकदेखि जब यो के भन्छ ब्यान चालु भयो 1 तारिक जुलाईदेखि, र अब यता जति पनि यदि बजारमा यस्तो खालको कुराहरू भेटिएको खण्डमा यसलाई जफत गरेर चाहिँ तपाईँको एउटा फाइनको पनि प्रावधान छ तपाईँको, यसलाई इन्भाइरोमेन्टल कम्पेन्सेसन पनि भन्छौँ। र अब यो इन्भाइरोमेन्टल कम्पेन्सेसन भनेको चाहिँ के हो भने तपाईँको जब कोही मान्छेले यो लापरवाही यस्तो खालको पर्यावरणमा चाहिँ कुनै प्रकारको क्षति गर्ने काम हुँदैछ भने चाहिँ उहाँलाई चाहिँ पल्युटर्स मस्ट पे भन्ने प्रिन्सिपल छ हाम्रो भारत सरकारको, त्यो माध्यमबाट चाहिँ उहाँलाई पेनाल्टी पनि लगाइन्छ। र यस्तो खालको सामान जब जपत हुन्छ त्यसलाई चाहिँ हामीले एक जग्गामा तपाईँको कलेक्ट गरेर थुपारेर चाहिँ यसलाई फर्दर हामी अब रिसाइकलको लागि पठाउनु पर्यो, यो जहीँसुकै फ्याँक्ने खालको चिज पनि होइन तपाईँ। त्यसले गर्दा हामीले एकदमै तपाईँलाई उहाँहरूलाई पनि हामीले अब आज बजारमा भेटेको खण्डमा चाहिँ हामीलाई यो लाग्छ कि हामी पोल्युसन कन्ट्रोल बोर्ड भयो, हाम्रो अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट भयो, गान्तोक म्युनिसिपल कर्पोरेसन भयो, जति पनि अर्बन लोकल बडिजहरू छ, हामीले भरमग्दुर कोसिस गऱ्यौँ कि जनचेतना ल्याउनुको लागि। जनचेतना ल्याउनुको लागि हामीले पाम्पलेट्स बनायौँ, त्यसको बादमा पोस्टर्स बनायौँ, स्टिकर्स बनायौँ, गाना बजानाको थ्रुबाट जस्तै हामीले जिङ्गल्सहरू बनायौँ तपाईँको नि, त्यसको बादमा म्याराथन गरायौँ, एसे कम्पिटिसन गरायौँ तपाईँको, त्यसको बादमा क्विज कम्पिटिसनहरू गरायौँ। हाम्रो अनरेबल सिएम साहबको बाहुलीबाट हामीले एउटा राज्यव्यापी तपाईँको अवेरनेस अन प्लास्टिक म्यानेजमेन्ट भनेर हामीले एउटा त्यो लन्च पनि गऱ्यौँ तपाईँको मार्च महिनामा। र यो सबै माध्यमबाट हामीले कोसिस गऱ्यौँ कि जनचेतना ल्याउने। र यदि आज उहाँहरूले यो जनचेतना जुन चाहिँ कार्यक्रमहरू भयो उहाँहरूलाई यो थाहा भएको छैन भने हामी आज तपाईँको माध्यमबाट फेरि अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले चाहिँ अब यो सिङ्गल युज प्लास्टिक जुन चाहिँ 19वटा चिज आइडेन्टिफाइड छ यसलाई नचलाउने र यदि तपाईँहरूकोमा एभाइलेबल भएको छ भने यसलाई चाहिँ जिएमसीले जति पनि अर्बन लोकल बडिजहरूले एउटा जग्गामा जहाँनिर उहाँलाई थुपार्नुपर्छ त्यसलाई कलेक्ट गरेर चाहिँ यसलाई रिसाइकलको लागि पठाउनु पर्यो।
अच्छा, त हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र हजुरबाट यो अधिसूचना जारी भए पश्चात कतिको यो अधिसूचनालाई सबैले लागू गरिरहेका छन् र गरेका छैनन् भने पनि अन्तमा गएर तपाईँ हाम्रो जिएमसी आयुक्त भएको हैसियतमा के भनिदिनुहुन्छ सर?
यसमा हेर्नुहोस्, अब यो अधिसूचना त पोहोर सालै जारी भएको थियो र हामीले पहिलेदेखि नै कार्यक्रम गर्दै आएका थियौँ र स्पेसली अहिले यो जुन महिनादेखि यता चाहिँ हामीले एकदमै चरणबद्ध रूपमा हामीले गर्दैछौँ। अहिले पनि जिएमसीले गान्तोक एरियामा चाहिँ हामीले थुप्रो टिम बनाएको छौँ र यो टिम बनाएर हाम्रो अफिसरहरूले चाहिँ बजार बजारमा डेली गएर दोकानमा पहिला चाहिँ हामी एजुकेसन उहाँहरूलाई जनचेतना गराउँदैछौँ कि यो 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 सामान तपाईँहरूले राख्नु पाउनुहुन्न, यो छ भने तपाईँहरूले भलिन्टरीली सरेन्डर गर्नुहोस् भनेर हामी त्यो प्रकारले गर्दैछौँ। हामीले रेडियोमा जिङ्गल पनि चलायौँ, बजारमा तपाईँले हेर्नुभयो भने ब्यानर बनाएको छ, पोस्टर बनाएको छ, पाम्पलेट बाँडेको छौँ, हामीले मिटिङ गऱ्यौँ बजारको जति पनि व्यापारीहरूसँग। उहाँहरूलाई हामीले यो सुरुमा चाहिँ हामी के चाहन्छौँ भने उहाँहरूलाई यसको ज्ञान यो चाहिँ राख्नु हुँदैन भनेर उहाँलाई ज्ञान गराउँदैछौँ र उहाँकोमा भेटेको हामीलाई सरेन्डर गराउँदैछौँ। र अब एउटा मौका दिएर एउटा टाइमलाइनदेखि उता चाहिँ कसैकोमा भेट्यो भने चाहिँ सरले भन्नुभएको जस्तै हामी त्यहाँदेखि चाहिँ हामी कारवाही गर्नेछौँ।
हजुर, त बडा महत्त्वपूर्ण विषयमा चर्चा गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रम यहीँ स्थगित गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, हाम्रो राज्य सिक्किममा अब जुन सिङ्गल युज प्लास्टिकको प्रयोगमा कडाभन्दा कडा प्रतिबन्ध लगाइएको छ र यसमा तपाईँ हामी सबै सजग र सचेत बन्नुपर्नेछ र आउँदो दिनमा हाम्रो सिक्किम राज्यमा यो कार्यक्रम सफलीभूत होस् भन्ने कामना साथै हाम्रो कार्यक्रम यही विसर्जन गर्छौँ र हजुरहरू हाम्रो स्टुडियोमा आएर महत्त्वपूर्ण विषयमा जानकारी दिनुभयो र तपाईँहरूको कार्यक्रम हामी सबै सिक्किमेली हाम्रो भारतको र विश्वकै संरक्षणको हेतु चलाएको कार्यक्रम सफल होस्। शुभकामना। नमस्ते।
नमस्ते।